भन्छन् नि, यात्रा सुरु गर्नु, गन्तव्य र बाटाहरू आफै भेटिन्छन्। ठ्याक्कै भने जस्तै आज मलाई भएको छ। स्लो हाइक गर्ने भनेर हिँडेको मान्छे म अन्त्यमा ग्रुपमा परिणत भएँ। काठमाडौँ नजिकैको सबैभन्दा प्रख्यात हाइक मध्ये एक हो भस्मासुर हाइक। यहाँबाट देखिने हिमालय र काठमाडौँ उपत्यकाको दृश्य एकदम मनमोहक नै छ। यो हाइक एकदम रमाइलो र उत्कृष्ट हाइक हो। रमाइला क्षणहरू हेर्न र हाइकको बारे जानकारी लिन कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
हेलो सबैजनालाई मेरो भिडियोमा स्वागत छ। आजै म एक्लै एक्लै महासुर डाँडा अथवा भस्मासुर अथवा चम्पादेवी तिनवटा मध्ये एउटा ठाउँ जान लागेको है। म चाहिँ ठ्याक्कै अहिले मच्छे गाउँमा छु, किर्तिपुरको मच्छे गाउँमा, पुष्पलाल पार्कदेखि हल्का माथि। यो हाइक आउनलाई चाहिँ सबैभन्दा पहिला चाहिँ नगाउँ दोबाटोबाट गाडी चढेर ठ्याक्कै गोदाम चोकसम्म चाहिँ किर्तिपुर मच्छे गाउँ आउने बसले ल्याएर छोडिदिन्छ होइन। बाइकमा आउने हो भने त बाटो यहीँसम्म छ। आज भ्यू चाहिँ एकदम राम्रो देखिरहेको छ यतातिर। ठ्याक्कै म चाहिँ अहिले हाइकर्स क्याम्प जाने बाटो, त्यो पारितिर चाहिँ हाइकर्स क्याम्प हो होइन। म त्यहाँबाट सिधा माथि हिँडिदिन्छु। बहुतै गर्मी छ यार, गर्मी त टु मच छ। म चाहिँ अहिले ठ्याक्कै यो जातीय सङ्ग्रहालय, नेपाल राष्ट्रिय जातीय सङ्ग्रहालय छ, त्यो साइडतिर आइसकेको छु। अनि यहाँबाट चाहिँ यो किर्तिपुरबाट आउने चम्पादेवी जानलाई चाहिँ यतातिर चाहिँ ट्रेकिङ रुट पनि छ, अनि यतातिर चाहिँ कच्ची बाटो होइन। ट्रेकिङ रुटबाट जाने बाटो चाहिँ यो हो। बर्खामा चाहिँ म आएको थिएन, हिउँदमा चाहिँ आएको। यो रुट चाहिँ धेरै हिँडियो। जस आज पानी नपर्दै चाहिँ हुन्थ्यो। माथि गइयो भने त अरू ग्रुपहरू पनि भेटिन्छ। अलि यताबाट चाहिँ कमै जान्छ नि त हाइकहरू, हात्तीवनबाट धेरै आउँछ, यताबाट चाहिँ अलिक कम आउँछ कि। अनि यो पोइन्टतिर चाहिँ ठ्याक्कै यस्तो क्याम्पिङ अथवा रेस्टिङ पोइन्टहरू छ। यहाँ चाहिँ तपाईँहरूले क्याम्प गर्न पनि सक्नुभयो होइन, आएर मजाले चिल गर्न पनि सक्नुभयो। यसरी दाउराहरू बालेका पनि छन् होइन। अनि पानी पर्ने बेला ओत लाग्ने ठाउँ पनि भयो। दामी यार, बब्बाल। आज चाहिँ म एक्लै आएको, अनि एक्लै आउनुको कारण पनि के छ भन्दाखेरि चाहिँ अब चाहिँ सधैँ साथी खोजेर पनि नभेटिने होइन, सधैँ साथीहरू पनि हुँदैन नि त, त्यही भएर अब एक्लै एक्लै हिँडिदिउँ भनेको। हेरौँ आज कहाँसम्म गइन्छ। जे होस् माथि नै महासुर डाँडासम्म पुग्छु भन्ने मेरो चाहिँ टार्गेट हो। अब हेरौँ कति पुगिन्छ होइन। माथितिर जुकाहरू धेरै भयो अनि घाँसहरू धेरै भयो, हिँड्ने ठाउँै भएन भने त के हिँड्ने हो र होइन। जस आज मौसम चाहिँ एकदम राम्रो छ है। जानुपर्ने ठाउँ चाहिँ त्यो माथिको डाँडा। ओके, जान सकिन्छ सकिन्न थाहा छैन मलाई, तर पुग्ने चाहिँ मेरो एम हो। पुरै पसिनै पसिना भयो यार, यस्तो पसिना आएर शरीरै चिलाउनु रहेछ। गर्मी एकदम छ। बाटो चाहिँ यस्तो चिप्लो छ यहाँ, घना जङ्गलतिर पसियो। शीतल भन्दा नि गर्मी छ यार बहुत, टु मच गर्मी। ओके, I'm still walking. अहिले चाहिँ म यो पोइन्टमा आएको छु है। यहाँबाट चाहिँ हल्का यस्तो भ्यू देखिन्छ। टु मच गर्मी छ। गर्मीलाई शीतल बनाउन पानी पिउने भएर यो पोइन्टबाट चाहिँ यस्तो भ्यू देखिन्छ। हिमालहरू त यो छेक पनि देखिएको छैन यार। यस्तो बाटो पनि हुन्छ हाइक जाने बाटो। पुरा ट्रेनिङ गरे जस्तो भयो नि त। अहिले चाहिँ अलि घामहरू लागेको छैन, कुहिरोहरू लागेको छ नि त, माथि बादल लागेको भएर त्यति गर्मी चाहिँ भएन, हल्का चिसो, पसिना त ओभर आइरहेको किनकि म कन्टिन्यू हिँडिरहेको छु। Look at there, no one is here, just me and with my camera, and we are still walking and talking to each other. Camera is listening all my words and all my thinkings. Zuka. Get out. You are not allowed to eat my blood. Look at here. मैले चाहिँ स्पोर्ट्स सुज लगाएर आएको नआउनु पर्ने रहेछ। जुकाको आतङ्क यस्तो हुन्छ, जुका यस्तरी फाल्नुपर्छ कि फेरि ट्याक्क जुकै जुका, जुका आतङ्क सुरु भइसक्यो यार। पानी पऱ्यो भने झन् खत्रै लाग्छ। But I am excited to go up. Too much. ठ्याक्क अहिले चाहिँ 11:45 भयो। म चाहिँ हिँडेको भनेको ठ्याक्कै 11 बजीतिर पुगेको थिएँ क्या। मैले बसले ओह्रालेको थियो मलाई गोदाम चोकमा 11 बजीतिर 46 मिनट भयो म कन्टिन्यू हिँड्न थालेको। यो बाटो हो कि जङ्गल हो यार, कहाँ जाने बाटै छैन। यस्तो गरेर जानुपर्छ यस्तो बाटोमा पुरा। अहिले चाहिँ नहुँदो रहेछ यार यो हाइक चाहिँ खासै गतिलो, रमाइलो चाहिँ हुन्छ नि फेरि यस्तोमा सरासर आनन्दले हिँड्नुभन्दा होइन। ल म चाहिँ अब स्लो हाइकिङमा थिएँ होइन। यहाँ दुई तिनजना दाईहरू भेटिनु भयो, उहाँले चाहिँ मलाई यो लट्ठी दिनुभएको सेफ्टीको लागि होइन, thanks. उहाँहरूले चाहिँ एक्लै चाहिँ नहिँड्नु, लट्ठी लिएर जाऊ भन्नुभयो होइन, लट्ठी लिएर आएँ। अनि उहाँहरूले चाहिँ यसरी बाटो चाहिँ बनाइदिनु भएको, यसरी बाटो चाहिँ बनाउँदै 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 आउनुभएको रहेछ। हो अहिले चाहिँ म यो पोइन्टमा आएँ। मभन्दा अगाडि चाहिँ के ग्रुपहरू गइरहेछ है, त्यस साथीहरू चाहिँ भेटेको त्यही खुसी लागिरहेछ। के यो बाटो हो यार चाहिँ,
सकिन्छ सकिन्छ।
आमामामामामामा यार यस्तो लास्ट डेन्जर रहेछ त यार पुरै।
लाउरे बन्न हो स्क्रोल गर्छ नि तिनीहरूले।
Pass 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 pass.
तोइट बाटो त यार के हो यार यस्तो। ल हाम्रो ग्रुप अहिले नयाँ ग्रुप, बोल्नलाई केही शब्दै छैन यार। यस्तो रहेछ यार बाटो त, म सोचेको पनि थिएन यस्तो बाटो होला भनेर। यो बाटो हो छानी कहाँ, ए झाडीभित्र छिर्नुपर्छ, यस्तो झाडी झाडी छिरी छिरी जानुपर्छ यार। जस्तो भयो। एभरेस्ट क्लाइम्ब बाटो। बर्खामा चाहिँ नआँटेकै राम्रो रहेछ यार यो रेनी सिजनमा त। यस्तो अब कहाँ छिर्ने यो जङ्गल हिँड्ने बाटो नि। ओए आज झन् पानी परेको छैन, नत्र त अति। हेरौँ त बाटै छैन, पुरै झाडी झाडीभित्र हो हिँड्ने। हामी चाहिँ अहिले रेस्ट गर्दैछौँ।
खाली भयो बोतल हामीले छोडेको
हालत त्यस्तो भइसकेको छ।
बोतल राखेको खाली बोतल
ल हामी चाहिँ यहाँ रेस्ट गरेर यहाँबाट फेरि माथि भस्मासुर जाने छौँ। ओहो
कानमा लगाउनु त आवाज आउँदैछ,
छैन, खाली छ।
राख्दिनँ त्यहीँनिर।
कहाँ थियो अन्डा?
के होला? फुट्ला है, अन्डा छ है यहाँ हेरेर केटाहरू।
हाइकिङको बाटो भेट्यो, हामी चाहिँ गलत बाटो आएको। यो चाहिँ जुका कलेक्सन है, ए माथिको हातमा छ। राम राम,
ल यो चाहिँ जुका कलेक्सन।
सातवटा छवटा भयो है।
यो चाहिँ असली ट्र्याकिङ भने यही हो कि कोही भन्छन् नि बनेको बाटोमा गयो कि ट्र्याकिङ, ट्र्याकिङ केलाई भन्छन् अब हामी देखाउँछौँ होइन, रमाइलो त एकदम धेरै रमाइलो
जस रमाइलो भयो होइन, बाटो बिराएर पनि रमाइलै भयो। यस्तो बाटो भन्दा त्यो रमाइलो थियो।
ट्र्याकिङ। बनाएको बाटोमा त सबै हिँड्न सक्छ नि,
आफूले बनाएर हिँड्नु
आफूले बनाएर हिँड्ने नि जिन्दगीमा हिँड्दै हिँड, तर यादगारका बाटोहरू हिँड के।
हो हो
अब हामी हिँड्छौँ नि पिच बाटोमा मजाले के गरेर, ए बाटो बाटो ल राम्रो बाटो, त्यो बाटो हिँड्ने कि ट्र्याकिङ आयो भने यसलाई याद गरिन्छ नि पछि।
त्यही त, अनि हो नि, यस्तो बाटो गएको थियो भन्ने हुन्छ नि होइन।
हो कस्तो बाटो हिँड्नु, दोस्रो चोटि अब हामीलाई पो याद आयो।
अनि
त्यो बनेको बाटोमा गएकोलाई के याद आयो होइन
आउने बेला यही बाटो झर्नुपर्छ अब त।
हो
यही बाटो झरेर यहाँबाट तल जानुपर्छ अब।
त्यही भएर
ल, हाम्रो 6 जनाको ग्रुप। आज म सोलो थिएँ, अहिले चाहिँ ग्रुपमा छु।
यो बाटो त बेकार छ।
हामी चाहिँ किर्तिपुरबाट ठाडो उक्लेर ठ्याक्क अहिले चाहिँ चम्पादेवी जाने ट्रेल यहाँ नोटिस बोर्ड देख्न सक्छौँ। नेक्स्ट भस्मासुर, देउराली, देउराली डाँडा, त्यसपछि मच्छे गाउँ। ल अब हिँडौँ भस्मासुरतिर।
हामी कहाँ पहाड मात्र पाइन्छ, यहाँ पनि पाइने रहेछ नि यो लाली गुराँस।
लालीगुराँस पाइहाल्छ नि, हामी धेरै अग्लो अग्लो उचाइमा आइसकेका छौँ नि त हामी। अगाडिको बाटो चाहिँ एडभेन्चर टाइपको होइन।
बरु त्यो बाटो के थियो भने कतिखेर न्यु र झिरी फाडा यताउति जे रमाइलो थियो किन, अब यो त सिधा भयो कि नै दाइ, यो अलि अलगै छ कि।
अँ हो हो, हाम्रो जम्बो टिम चाहिँ ठ्याक्कै भस्मासुरतिरको उकालोमा लुखुर लुखुर।
बसौँ यार। चार बोतलले धेरै भयो भुर्ती यार।
ए जुकाले खाएर यस्तो रक्तन्ने जुका चाहिँ अति लाग्छ है, प्रिपेयर भएर आउनु होला। यदि जुकादेखि डर लाग्छ भने कि त साथमा नुन बोकेर आउनु होला होइन। सुरु भयो हिँड्दा हिँड्दै पानी, अब छाता ओढ्नुपर्ने अवस्था। जे होस् अब यहाँबाट चाहिँ अब 10 मिनट जति छ है हामी माथि पुग्नलाई। पानी परिरह, अब फेरि छाता ओढेर हाइकिङ गर्नुपर्ने। Is this reishi mushroom हो यो। ल हामी भस्मासुर पुग्न थाल्यौँ, पानी पर्दा।
स्वागत गर्यो भुस्मरलाई, भुस्मरले स्वागत गर्यो।
कहिले हो पुग्ने? छिटो हिँड्नु पर्यो। जे होस् आजको hike one of the best hike, सबै कुरा एक्सपिरियन्स गर्न पाइयो। ल बाटो चाहिँ एकदम चिप्लो छ, पहेँलो माटो र हाम्रो ग्रुप यता
आउनुहोस् है आउनुहोस्।
आउनुहोस्। भस्मासुरको यो रेनी सिजनको हाइक एकदम राम्रो रमाइलो हुन्छ। बादलमा छौँ हामी चाहिँ अहिले। तपाईँको जुकाको कलेक्सन खै? ए यहीँ छ एकजना।
यहीँ छ। यो त काठमाडौँ लगेर जाने हो।
पुतलीहरू त भन्नै पर्दैन यार, एक शब्द हाम्रो
यदि चाहियो भने प्रतिगोडा 1000 हो।
पर्ची 1000 रुपियाँ
इनर्जी ड्रिङ्क भने त्यही होइन।
हजुर सस्तै टन्नै रहेछ मान्छेहरू।
सस्तै हो।
हामी चाहिँ यति माथि आयौँ, अहिले चाहिँ टन्नै छ, अझै माथि हामी जानुपर्ने त।
यो कहाँ हो सुशील दाइ?
यो खै अब म्याच बदलिरहेको छैन, अब आफू कहिले आएको छैन।
हो नि त,
के हो यहाँ त पुरा मेला छ क्या है, धारै छ यहाँ मान्छेहरू चाहिँ अति यार। के हामी यतै बस्ने कि माथितिर जाने?
अलि माथितिर जाउँ।
माथि जाउँ है।
चाहिने होइन, ब्याग चाहिने होइन।
ल जाउँ माथितिर।
अहिले यो पर्फ्युम हालेर यिनीहरूको
पारीको डाँडो। के हो मान्छेहरू हिँडेको छैन कि छ? बाटो छ कि छैन? ए हिँडौँ त्यसो भए। ल
अब त बसिजाउँ यार यहाँ कि माथि बस्ने?
अब माथि नै। आऊ आऊ जन्नत इधर है। ल महासुर जाने टिमहरू।
एउटा प्लेनले यहाँ के जाँदा त यार।
राम्रो छ माथि, राम्रो।
ल हामी चाहिँ महासुर डाँडातिर पुग्दैछौँ। हो नाइस फाइनली। तर यार झन्डाको हालत तति भएर चाहिँ जन्नत पुग्यो। बब्बाल दामी ठाउँ यार। हो पुग्यो।
स्टोर। यहाँ मुनिको चाहिँ चितलाङ, चितलाङ खासै देखिएको छैन। झन्डाको हालत।
लुकासु युट्युब च्यानललाई सब्सक्राइब गर्ने, लाइक गर्ने, वाच गरिराख्ने। यस्तै हो ट्र्याकिङ गरिराख्नुहुन्छ, राम्रो राम्रो भ्यूहरू देखाइराख्नुहुन्छ। हाम्रो नेपालको बारेमा हामी आफ्नै ठाउँ काठमाडौँ गयो, पोखरा गयो होइन, चितवन गयो भने त्यो सहरको गल्लीहरू हेरेर के गर्ने त होइन? सबैले जहाँ पनि गएको हुन्छ, हाम्रो नेपाल देखाउने भनेकै हाम्रा युट्युबर दाईहरू भाइहरू जो पनि छन् सबै यिनै हुन् के। अहिलेसम्म हाम्रो जुनसुकै ठाउँहरूलाई पनि हामीले युट्युबमा देख्न सक्छौँ कि हामी नगए पनि, जान नसक्ने अवस्था भए पनि हामीले यहाँ आएर के गर्न सक्छौँ भने हेर्न सक्छौँ कि। त्यही हो, युट्युबमा एकदम पुरा देखाइराख्छन् हाम्रो दाईहरूले, सबै देखाइराख्छन् होइन, त्यही छ।
ल ल, जुका पालिहाल्यो। जुका चाहिँ लास्ट लाग्छ होइन भाइ?
जुगा दाई अब हामीले कलेक्सन गरेका छौँ होइन, स्टार्टदेखि त हामीले गरेन याद होइन, तर आधा बाटोदेखि हामीले कलेक्सन गरेका छौँ, त्यो दाइले एकछिन देखाइहाल्नुहुन्छ।
मैले देखाउँछु। अनि आजको यो बडासुरसम्मको हाइक चाहिँ कस्तो लाग्यो तिमीलाई?
मलाई सबभन्दा बेस्ट लाग्यो भने, हुन त म पहाडकै मान्छे हो, मलाई यस्तो जङ्गलहरू त म हिँडिराखेको हुन्छु, तर मलाई बाहिर बस्न धेरै भएको हुनाले हाइक जान मलाई मनपर्छ कि। तर आजको हाइक चाहिँ के छ भने हामीले एउटा बनाएको बाटोमा हिँड्नु र आफूले बनाएर हिँड्नुमा अलिक फरक लाग्यो, किनकि हामीले त्यो बनाएको बाटो भन्दा नि हामीले जङ्गलै जङ्गल बिच बिचदेखि आफैले बाटो बनाउँदै बनाउँदै आएको थियौँ होइन। हामी के थियो भने हामी 4-5 जनाको ग्रुप थियो, हामी आउँदै थियौँ, दाईहरू ठ्याक्कै पछाडिदेखि आउनुभयो, भेटसेट भयो हाम्रो, खुसी लाग्यो, धेरै रमाइलो लाग्यो, धेरै राम्रो दाइ।
रमाइलो बबाल भयो,
सब्सक्राइब चाहिँ गर्नु होला।
ल
त्यही छ, सरसफाइ चाहिँ हामीले आफैले कसो
आफैले गर्नुपर्छ, एकदम राइट।
आफैले नगर्यो भने हुँदैन।
तलको चाहिँ चितलाङ, तर कुहिरोले एकदम देखिएन,
देखिएन, भाग्यमै छैन।
छैन। यो झन्डा राख्ने मान्छे अथवा यो जसले झन्डा राखे यो झन्डा चाहिँ तुरुन्तै फेरोस् यार, यस्तो बेइज्जत गरे यार राष्ट्रको त, यस्तो बनाएको यार झन्डाको, हेरौँ त झन्डाको हालत त्यस्तो छ, झन्डाको हालत चाहिँ त्यो चित्त लाग्दो यार। फालौँ भने पनि फाल्न नमिल्ने रहेछ, नति म निकालेर लग्थेँ, पुरै च्यातिएर त्यो बेइज्जत भयो यार राष्ट्र, के गरेर आएको यस्तो। हामीले यस्तो फोहोरहरू चाहिँ जलाइदिएछौँ है,
आफूले गरेको फोहोर जलाइदिए,
जलाएछ हामीले।
पुगियो बडासुर, भस्मासुर घुम्न आएको बडासुर पुगियो क्या।
पुगियो, अब ब्याक टु होम। त्यो पारीको डाँडा छ, त्यो पारीको डाँडा चाहिँ भस्मासुर डाँडा हो। भस्मासुरबाट यो भस्मासुरबाट यो बडासुर डाँडा आउनलाई चाहिँ लगभग 15-20 मिनट चाहिँ हिँड्नुपर्छ है। बाटो चाहिँ फेरि अलि झाडी नै झाडी छ यहाँसम्म चाहिँ, प्रायः जसो धेरै मान्छेहरू आउँदैन। हामी तल झर्दैछौँ। जे होस् आज म सोलोमा थिएँ, सोलो हाइकमा आएको, अनि सोलो आउँदा आउँदै चाहिँ मैले यहाँ ग्रुपहरू भेटेँ। जे होस् रमाइलो भयो आजको डे चाहिँ।
खै दाइ के गर्दै दाइ तपाईँ?
के अरू केही काट्न पाएन, स्याउ काटिरहेको छु।
ल हामी चाहिँ भस्मासुरबाट तलतिर
झर्न लाग्यो है दाइ, रमाइलो भयो।
झर्न लागियो, रमाइलो भयो। र भ्लगको इन्ड पनि यस्तै हुन्छ, आज यहीँबाट हुन्छ। म चिनजान नभए पनि आजको भ्लगबाट चाहिँ बबाले राम्रो इन्ट्रेक्सन भयो है हाम्रो चाहिँ। ल यति भन्दै आजको भ्लग म यहीँ इन्ड गर्छु। See you guys in next video.